मैले फेरि भने, मार्केट 5 पोइन्ट बढिसकेको छ, 24 पोइन्टले फाइनेन्स बढिसकेको छ, होइन? पहिले मेरो डिस्क्लेमर राखिदिन्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला है साथीहरू। तर आज हेर्नुहोस्, जेएफएलमा तपाईँको रेन्ज खुलिसकेको छ, डे हाई 990 छ र त्यसको 2% माथि भन्दाखेरि 1009 रुपियाँमा सेलिङ बसेको छ है। सो जम्मा 35,000 किता सेलर छ बजारको, बाँकी सेलिङ छैन, त्यो सबै सर्किटमा छ है। सो त्यही हिसाबले आफ्नो स्ट्राटेजी बनाउनु होला, होइन? त्यसपछि एनएफएसमा बायर बायर छ, 8.5 लाख र 28,000 किता सेलर। सेलर तल छैन, सबै माथि छन्। त्यसपछि आउँछौँ जोशीमा। जोशीमा 9 लाख बायर छ र 52,000 सेलर छ र सबै बायर माथि माथि छन्, होइन? त्यसपछि कुनमा आउने, कुनमा आउने, होइन? So basically finance is going to rock today. फाइनेन्सले आगो लगाउँछ जस्तो देखिरहेछ है। सो त्यही हिसाबले उड्न थालेछ, उड्न थालेछ। खै त सेलरहरू देखिया परेको छैन। फलो नगरेका साथीहरूले फलो गरौँ र लाइभ सेयर गरौँ है। जीवन बनाउने टिप्सहरू पाउन सक्नुहुन्छ कहिलेकाहीँ है। के भयो, दमै छैन, सेलिङै आउँदैन है। अरू स्क्रिप्टहरू रातो देखिँदा हाम्रो स्क्रिप्टहरू सबै हरियो हुन्छ यार, त्यस्तो पनि हुन्छ र।
साथीहरूलाई माथि लिउँ न, मोड कोही हुनुहुन्छ यहाँ? हुनुहुन्छ भने साथीहरूलाई माथि तानिदिउँ।
Hello hello.
नमस्कार हजुर।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
सन्चै हजुर, हजुरको के छ?
मेरो पनि ठिकै छ।
हो क्या यो?
हजुर, म चाहिँ नयाँ, सबैजनाले सपोर्ट गरिदिनु होला है।
ल ल, तिमी तपाईँ छौ, तिमी छौ ल है।
3-4 मिनटमा।
वर्षभरि त कोही त्यहाँ मेहनत गर्नु पर्यो, त्यहाँ दिनु पर्यो, उत्पादन गर्नु पर्यो, प्लानिङ।
नमस्ते सर।
नमस्ते हजुर।
सर, आज एनएफएस के होला सर?
के होला त्यो देखिरहेको छ नि, के होला के सोध्नुपर्छ? देखिरहेको छैन फ्लोरमा।
पोजिटिभ त छ।
हेलो दाजु।
हेलो।
दाजु, यो के अरे डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के छ दाजु? अहिले डेभलपमेन्ट ब्याङ्क डाउन ट्रेन्ड नै हो कि के हो दाजु?
प्रफिट बुकिङ छ ठुलो।
हजुर, एकचोटि हामीले हजुरलाई एकचोटि मजाले डेभलपमेन्ट ब्याङ्कमा पसेको देखेको थियौँ। अब हजुरको फेरि त्यस्तो एन्ट्री होला कि नहोला दाजु डेभलपमेन्ट ब्याङ्कमा चाँडै?
अहिले छैन,
हस् दाजु।
अहिले हुन्न। त्यसको लागि 300-400 रुपियाँ डेभलपमेन्ट ब्याङ्कमा करेक्सन हुनु पर्यो।
जय सियाराम सर। सर, आज जानकी माताले के गर्छ कि गर्दैन हौ?
कस्तो कुरा गर्नुहुन्छ? जानकीमा रेन्ज ओपन भइसक्यो, सर्किट लाग्ने सम्भावना सबैभन्दा बढी छ आज भनेर देखिरहेछ। अनि के हुन्छ के हुँदैन, कस्तो प्रश्न होला यो? यत्रो मार्केटमा काम गर्नुहुन्छ भने अलिकति कमन सेन्स त हुनु पर्यो नि।
त्यो त बुझेँ सर।
कमन सेन्स नै छैन भने त यो मार्केटको लागि होइन तपाईँ।
मार्केट लागि होइन।
अरू केही गर्नुहोस्, त्यो बढी राम्रो हुन्छ।
अरू कता हाइड्रोपोनिक सिफ्ट भएको छु, हाइड्रोपोनिक बढ्दा राम्रो हुन्थ्यो।
नमस्ते।
तल
दाइ, हामीले किन्न त जोशी, खैनी खोला अनि जानकी फाइनेन्स सबै किनेको छ। अनि अस्ति हजुरले सबैलाई जोशीतिर पठाएर जानकी फाइनेन्स लास्टमा त 10% हानिदिनु भयो नि त।
मैले कसैलाई भनेको छु र जोशी र खानी खोला किन्नुहोस् भनेर छ र?
होइन, हजुर सँगसँगै फलो गरेर किनेको, हजुरले भनेर होइन।
त्यो आफ्नो आफ्नो जिम्मेवारी आफै लिनुहोस् नि सर। मैले त के भइरहेछ त्यो भन्न सक्छु, बुझ्नुभयो? जसरी
त्यो भने होइन, बढ्न त सबै स्क्रिप्ट नै बढिरहेको छ।
रेन्ज के अर्थ हो, रेन्ज ओपन हुँदा के हुन्छ भनेर भन्न सकिन्छ। थोरै यहाँ टाउको दुखाइ गरेर तपाईँ यो किन्नुहोस् त्यो किन्नुहोस्, तपाईँलाई भन्नुभन्दा राम्रो त म आफै किनिहाल्छु नि, किन टाउको दुखाइ गर्ने मैले, बुझ्नुभयो?
तर के हो हाम्रो एनएफएस, हाम्रो पर्खाइ पुरा हुँदै गरेको हो तपाईँलाई विश्वास गरेर बस्नेहरूको?
के भन्नुभयो? के भन्नु
एनएफएसतिर हाम्रो पर्खाइ पुरा हुँदै गरेको हो।
पुरा भइरहेको भन्नाले
तपाईँलाई अलिक अगाडिदेखि नै पर्खिबसेको नि एनएफएसतिर चाहिँ, अनि अब चाहिँ आस आस आउन थाल्यो कि।
भइहाल्छ नि।
सर जय श्रीराम। हजुर सर, यो जिएफसिएल बढ्दैन के हो सर? 1000बाट त घटेर 800मा आइसक्यो सर, कहिले बढ्ला सर यो?
7 रुपियाँ बढेको छ त आज।
त्यही त, 1000मा फसियो, अब अहिले 800 आइसक्यो सर। अब माथि उठ्छ कि भनेर 200 उसमा बस्यो, उठ्नै सकेन।
उठाउने त हजुरहरूकै हातमा छ नि।
यस बढ्न चाहिँ बढ्छ होइन त सर?
बढ्छ नि, किन नबढ्ने?
सरले पनि उठाइराख्नु भएको छ कि जिएफसिएललाई?
म छुइनँ जिएफसिएल।
हुनुहुन्न? उठाउँ सर, उठाउँ।
नमस्ते दाजु।
नमस्ते। यहाँ म जब यस्तो दिउँसोको बेला कारोबार गरेर आउँछु नि होइन, त्यस बेला म सिरियस हुन्छु कि यो कमेडी सो यहाँ नचलाउने गर्नुहोस्। कसैलाई कमेडी गर्नु छ भने यहाँ प्लिज माथि नआउनुहोस् है, किनभने म यहाँ कमेडीको मुडमा छुइनँ हजुर। यहाँ I'm serious business है, यो बुझ्नु पर्यो।
दाइ के छ रुरुको हालखबर?
के को?
रुरुको हाइड्रो।
म हाइड्रोहरूको गफ गर्दिनँ हजुर, हजुरले गर्नुहोस् है। यो हामीसँग कन्सर्न नभएका प्रश्नहरू सोध्नुभयो भने उत्तर पाउनुहुन्न है, फेरि जबरजस्ती त्यो टाउको दुखाइ मात्र हुन्छ। ल,
जय जय श्रीराम।
जय सियाराम हजुर।
के छ हजुर हालखबर?
चलिरहेछ हजुर।
ए पुरै सिरियस भएर हानिरहनु भएको छ त आज, हाँस्नै भएको छ नि तपाईँ किन?
होइन, साथीहरूको प्रश्नै यस्ता यस्ता छन्।
त्यो त हो, अब कन्ट्रोल भइहाल्छ, टेन्सन नलिनुहोस्। म तलबाट सुनिरहेको थिएँ, म मिलाइहाल्छु। अलिकति हाँसेर बोलिदिनुहोस् यता हेरेर, अनि न लगानीकर्तालाई पनि आनन्द आउँछ।
ल ल,
तपाईँ टेन्सनमा भएपछि, लिडर टेन्सनमा भएपछि सबैलाई टेन्सन हुन्छ।
हो अझै आउनुभयो, अब मिलाउनु छ, राम्रो मिलाउनु छ दाइ।
अनि दाजु, अनि सुरुमै रेन्ज खोलिदिने आज, त्यसो गर्नु मिल्छ?
भोलिको राम्रै नि।
आज सुरुमै रेन्ज खोलिदिनु भएको छ त।
त्यही त भने सरले आज सुरुमै रेन्ज खोलिदिएर खै हामी त वेट गर्ने मान्छेलाई गाह्रै हो त सर।
थाहा नै पाइएन, थाहा नै पाइएन, कति छिटो खोलिदिनु भयो। केमा खुलिया छ रेन्ज हेर्नु है साथीहरू, गएर खोज्नुहोस्।
सर नमस्ते।
नमस्ते हजुर।
अहिलेको लागि कुन चाहिँ स्टक बेस्ट होला सर? केही सजेस्ट गर्न सक्नुहुन्छ?
अजयजीले भन्नुहुन्छ तपाईँलाई।
भनिदिनुहोस् त। अजय सर नमस्ते।
खै त अजयजी।
नमस्ते हजुर, नमस्ते। कता कता रेन्ज खुलिरहेको छ, के के भइरहेको छ हेर्नु न, कहाँदेखि हुन्छ दाइको इन्ट्री। ठ्याक्कै स्क्रिप्टको नाम लिनलाई अप्ठ्यारो हुन्छ।
अलिकति
के के भइरहेको छ खोज्नुपर्छ, अलिअलि देखिरहनुहुन्छ फटाफट।
केही हिन्ट?
जय सियाराम दाइ।
जय सियाराम हजुर।
यो जेएफएल त आज राम्रै छ, एकदम माथि ओपनिङ रेन्ज पनि राम्रो आएको छ, 990सम्म पुगेको छ। सर्किट लाग्ने त प्रोबेबल चान्स छँदैछ, तर अब त लगानीकर्ताहरूलाई एउटा सर्किट होइन, कमसेकम तिन चारवटा सर्किट हेर्ने जिज्ञासा भइसकेको छ अब त। जेएफएल 1400-1500सम्म त आश गर्न सक्छौँ होला सर।
समयले र मार्केटले भन्छ के त्यो, तपाईँ मैले बोलेर हुन्न केही पनि है।
ठिक भन्नुभयो दाइ, त्यो पनि। अहिले बाइङ सपोर्ट 920मा थियो, अहिले 905मा आएको छ बाइङ सपोर्टहरू तपाईँकै हो।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर यो सब स्क्रिप्टहरू सकेर नयाँ स्क्रिप्टमा कहिलेदेखि जाने सर हामी?
नयाँमा पनि त्यस्तै छ, नयाँमा कहाँ जाने भन्नुहोस् त, यिनीहरूमै अल्मलिएर बस्ने हो यो बुलमा त होइन।
नयाँ भनेर अर्को लो क्याप हाम्रो डेभलपमेन्ट ब्याङ्क पनि छ नि त।
हामी यो बुल त मलाई लाग्दैन हामी फाइनेन्स बाहेक केहीमा हुन्छौँ जस्तो मलाई चाहिँ लागेन है।
ए, ठिकै छ सर, हस् त, धन्यवाद।
दाइ नमस्ते।
नमस्ते।
दाइ नमस्ते।
नमस्ते भनेको सुन्नु भएन?
कुरा राख्नुहोस् न, डाइरेक्ट कुरा राख्नु सर।
आज जे होस् हाम्रो स्क्रिप्टहरू चाहिँ एकदम चाहिँ एग्रेसिभ जस्तो देखिरहेको छ है दाइ। हिजो साथीहरूलाई मैले चाहिँ अब सेकेन्ड एनएफएस हो भनेर भनेको थिएँ, त्यो उहाँहरूले फ्याट्ट मलाई झारिदिनु भयो क्या। जेएफएल चाहिँ अब जेएफएल अब 2500-2600 पुग्ने सम्भावना छ भन्न खोजेँ अब मैले चाहिँ, र साथीहरूले अलिक त्यसलाई गलत रूपमा लिनुभयो जस्तो लाग्यो मलाई चाहिँ।
मार्केट माइनस भइसक्यो, फाइनेन्स प्लस छ 11 पोइन्टले।
नमस्ते सर। हेलो ट्रेडर्स, बोल्नुहोस् ल, बोल्नुहोस्।
रिक्वेस्ट लाइभमा मलाई रिक्वेस्ट गरेको रे फेरि फाल्टु।
अञ्जली म्याम, तपाईँको बाहिर कुरो सुनिरहेको छ यहाँनिर।
अहिले एकछिन त पाइरहेछ फाइनेन्स, सायद एकछिनपछि नपाउला कि।
एकदम सही कुरो हो दाइ त्यो त। र हरियाली कान्छा आउनुभयो दाइ, तपाईँको डिपी हेर्नु कस्तो फेमस छ। हरियाली कान्छाले हेर्नु कति सुन्दर डिपी लिएर आउनु भएको छ।
हजुर।
बेला बेला क्लब हाउसमा दाइ आउनुभयो भने झुकाउनुहुन्छ हामीलाई। ल बोल्नुहोस् न सर माथि आएपछि। विमल सर आउँदै जाँदै गर्दै हुन्छ। मलाई त लाग्छ यहाँ टिकट लिन आउनु भयो जस्तो लाग्छ सरहरू। टक्क टिकट लिनुहुन्छ, ट्याक्क माथि छिर्नुहुन्छ, निस्किहाल्नुहुन्छ।
के हो सर, लाइभ आएपछि त फाइनेन्सतिर त हरियो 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 बढ्दै जान थाल्यो त सर।
बढ्नु नै पर्यो नि, मान्छे
आजको दिनमा त हामीलाई पनि आश आश जागिरहेको छ है सर सुरुदेखि नै।
आश त जागिहाल्छ नि, त्यसमा आश नजाग्ने कुरै छैन नि।
हेलो दाई।
हेलो।
दाइलाई मेरो एउटा सानो प्रश्न छ, राखौँ है?
हजुर।
कुनै पनि एउटा बिग मनीले कुनै स्टक अब खेलाउनको लागि नै भनौँ न, कुनै एउटा टार्गेट सेट गरेर थालेको हुन्छ कि अब हेर्दै जाउँ कहाँसम्म पुग्छ, कहाँसम्म पुग्दा सेयर किता फाल्न सकिन्छ भनेर हुन्छ कि के हुन्छ दाइ? यसको चाहिँ अलिकति भन्न मिल्छ?
बिग मनीले म अब मलाई त म आफ्नो बारेमा भन्न सक्छु, म त जनरली कहाँसम्म पुग्न सक्छ त्यहाँसम्म लग्ने हो होइन।
म त्यो यहीँ गएर डम्प गर्ने भनेर सोचिन्न त्यसमा। जहाँसम्म
अनिखेर हजुर, माथिपट्टि एक्युमुलेट भएको सेयरहरू चाहिँ के गरी हुन्छ? त्यो एभरेजिङबाट हुन्छ कि के हुन्छ त्यसको चाहिँ?
यस्तो छ कि तपाईँको जनरल कन्सेप्टमा अपरेटरहरूलाई नोक्सान नै हुन्छ जब पनि एउटा सेयर खेलाइन्छ नि, होइन? तपाईँ एउटा कुरा हेर्नुहोस्, अपरेटरहरू प्रफिटमा निस्किन सक्नुहुन्न किनभने उनीहरूको एभरेज चाहिँ यति हाई भइदिन्छ, होइन? अनि किनभने हरेक प्राइसमा खानु पर्यो, होइन? सो उनीहरूको आफ्नो एभरेज चाहिँ धेरै नै हाई भइदिन्छ। सो त्यसैले गर्दा चाहिँ अपरेटरहरू जनरली लसमा जान्छन् जस्तो लाग्छ है।
हेलो। दाइ, यो एसएफसिएलबाट कुन स्टकमा सिफ्ट हुँदा ठिक होला?
हेर्नुहोस् न हट स्टकहरू कुन कुन छ, यसो सर्च गर्नुहोस्, हेर्नुहोस् त्यहाँनिर ट्याग ट्यागी आज थाहा पाइहाल्नुहुन्छ।
हस्, धन्यवाद।
जब थाहा छ म कुनै स्टकको नाम लिन्न भने किन टाउको दुखाइ गर्दै सोध्नुहुन्छ?
दाइ, फाइनेन्समा ऱ्याली सेल आएको हो कि फेरि आउँछ?
एउटा कल आयो है, अजयजी तपाईँ हेर्नु होला, म लिएँ।
अब बिस्तारै बिस्तारै अब आज बल्ल यसो क्रस गरिरहेको छ साथीहरू। अब फाइनेन्सले तपाईँको 3174लाई त्यो पहिला एउटा त्यो रेजिस्टेन्ट अब यो ब्रेक गरेको छ भर्खरै। अब हेरौँ, अब 3511सम्म पुग्न सक्ने सम्भावना भयो भने त राम्रै बढ्छ होला नि चार्टको हिसाबले हेर्दाखेरि।
हेलो अजय सर, हजुरसँग पर्सनल म्यासेज गर्दा हुन्छ यही यसमा टिकटकमा?
गर्नुहोस् न, गर्नुहोस्। अब मेहाई चाहिँ कहाँ पुग्छ हेर्न भ्याइनेसम्म म हेरिदिउँ ल।
ए, मेरो नाम हेरिदिइराख्नु न, म हजुरलाई म्यासेज गर्छु नि। हेलो।
माइक अफ गर्नुहोस् है माथि आउने बित्तिकै आफ्नो पालामा बोल्नु।
हेलो हेलो, नमस्ते। दिपेन्द्र सर, यो हामीले जोशीको टार्गेट कहाँसम्म राख्न मिल्ला, भन्न मिल्छ?
सबैलाई थाहा छ हजुर जोशीको टार्गेट कहाँ छ। यो आएर लाइभमा अहिले फेरि सोधेर फेरि टार्गेट चेन्ज हुने हो र?
हजार हो।
तपाईँलाई थाहा छ भने किन सोध्नु भएको? मैले यो सोधेँ
साथीहरूले लेखिदिनुहुन्छ तल मेसेजमा ल, थाहा हुने साथीहरू आफ्नो आफ्नो विचारमा लेखिदिनु साथीहरू मलाई टार्गेट।
थाहा हुँदा पनि आएर सोद्धा मलाई अचम्म लाग्छ कि एउटै के क्रिएटिभ क्वेसन छ भने गरौँ होइन, नत्र के फाइदा भन्नुहोस् त।
मेरो दाइ स्क्रिनसट मार्ना है, टिकटक में डालना है, भ्यूज आ
है सर?
1009सम्म पुग्नु पर्यो।
त्यही त सर, साथीहरूले अहिले फेरि सेल गर्नुहुन्छ सस्तोमा, पछि पछुताउनुहुन्छ।
होइन, गर्नु नि, सेल गर्ने बाई गर्ने त आफ्नो स्वविवेक हो नि, त्यो त गर्न सकियो नि, त्यसमा हामीले के भन्नु र। पारसजीलाई झारिदिनुहोस् नि।
उमेशजी केही कुरा राख्न चाहनुहुन्छ?
एसआइएफसी लो क्याप कम्पनी हो सर?
हो।
हो, लो क्याप हो अरे।
ए।
गर्छ। अन्त गराउनु पर्यो कि त्यो एउटा
नमस्ते दाई, जय सियाराम।
ल मिटिङ हानौँ न त, हाम्रो टिम हाम्रो पार्टनरको हो, त्यो सबै बसेर एउटा हाम्रो सबै क्लियरिटी गर।
दाइ नमस्ते।
त्यो बाहिरको आवाजलाई कम गर्नुहोस् न साथी।
चुप्नु। अब।